यस टेलिश्रृङ्खलाका पात्रहरू काल्पनिक हुन्। कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
सुख चैन ऐस आराम पैसाले खोज्छ, झगडाको बिउ पनि पैसाले रोप्छ। पैसाकै निम्ति मान्छे हदैसम्म झर्छन्, डिस्को भट्टीमा पैसा छर्छन्। यस्तै छ यहाँ चलेको चलन, यस्तै छ यहाँ चलेको चलन। संस्कृति र परम्परा भए पुराना, विकृतिले झम्मै पार्यो बदलियो जमाना। उमेर ढल्या हजुरआमा ब्युटी पार्लर धाउने, कलेज जाने केटा केटी साइबरमा जाउने। यस्तै छ यहाँ चलेको चलन, यस्तै छ यहाँ चलेको चलन। घरकी स्वास्नी अर्कैसँग अफिसमा चक्कर, बाघीको पुरपुरोलाई जहाँ पनि ठक्कर। नेता भने माथि माथि बोझ जति जनतालाई,
भ्रष्टाचारलाई हाय हाय।
सुशासनलाई बाई बाई। यस्तै छ यहाँ चलेको चलन, यस्तै छ यहाँ चलेको चलन।
जमिनदार साहबको यो गाडी कुद्दा कुद्दा हैरान भइसक्यो। खालि धुलोको बाटो कुदाएको छ, चढ्न कहिले दिँदैन। कहिले काहीँ यसो चढ्न पायो भने त आनन्द हुन्थ्यो नि। धुलो हेर न धुलो, के साह्रो धुलो हो। धुलै धुलो बनाएर गाडी सबै अनुहार हेर न, सबै धुलो मात्र। कहिले पुस्ने होइन, सबै मलाई नै पुस्न लाउँछ। कहिले के काम कहिले के काम, काम गरेरै मरिन्छ क्या हो। धुलै धुलो, कस्तो धुलो बाटोमा कुदाएको, राम्रो बाटो भेट्दैन क्या हो, भेटिँदैन माथिको। गाडी पनि हाइट न हाइट, हल्का लाइट भयो भने त हुन्थ्यो नि। धुलो हेर न धुलो। आज चाहिँ अब नचढी भएन, कहाँ मिटिङमा जाने होला फेरि, कहिलेकाहीँ त यसो मलाई नि चढायो हुन्थ्यो। कति सफा भएछ जमिनदारको गाडी त, आफ्नो अनुहार त छर्लङ्गैको देखियो त। जमिनदार पनि खुसी हुने भयो, तलब दिने होइन कहिले, महिना मर्न लागिसक्यो, माघे सङ्क्रान्ति नुहाउन पाइएको छैन।
ल।
हेर त छर्लङ्गै।
हेलो, ए ल ल, म आएँ आएँ। ए सबै सेट भइसक्यो? ए ल ल ल, आइहालेँ म, आइहालेँ आइहालेँ आइहालेँ। बाङ्गे,
हजुर जमिनदार साहब।
त्यो घरको काम चाहिँ राम्रो रेख्दै गर्ने। म कार्यक्रममा हिँडेको, मलाई ढिलो भइसक्यो, बुझिस्?
हस् जमिनदार साहब, गाडी पनि चिलिकै पारिदिइरहेको छु।
पारिस पारिस हेर्न पारिस, त्यहाँ गाडीको कलर उठ्छ। बाङ्गे यता सुन, त्यो तोरी काट्नेहरूलाई चाहिँ बेलैमा खाजा दे है, म हिँडेको, बुझिस्? ल ल।
अहो भाउजू, तपाईँलाई त यो डोको नामले कति सुहाएको।
हामी जस्तो गरिबको छोरी बुहारी भएपछि यिनै डोको नाम लाउने हँसियाले त सुहाउँछ नि नानी।
भाउजू, तपाईँलाई कसले गरिब भनेको छ र? घाँस दाउरा त म पनि त काट्छु नि। अहिले पो ट्युसन हिँडे कि त, इक्जाम पनि नजिक आइसक्यो।
मलाई पनि पढ्न रहर नभएको त कहाँ हो र नानी, तर के गर्नु, अकरेको मायाजालमा फसियो, बेलैमा व्यवहारिक बन्नु पर्यो।
सँगै जाउँ न त भाउजू, बाटो पनि एउटै रहेछ।
ए हुन्छ नानी, हजुर ल त जाउँ।
अनि भाउजू, अक्कले दाइले बुद्धि बिगारेर दुनियाँलाई नमिठो देखाउनु भयो।
त्यही त नानी, पहिला नै यस्तो छ भनेर थाहा पाइदिएको भए किन आउँथ्यो होला र म यस्तो दुःख झेल्न।
अक्कले दाइको यस्तै चाला हो भने अक्कले दाइसँग जीवन बिताउन गाह्रो छ। बेलैमा विचार पुऱ्याउनु है।
तपाईँले भनेको नि ठिकै कुरा हो नि नानी, तर के गर्नु, घरमा बुढा भएका बा छन्, दाइको ताला त्यस्तो छ भनेर आफूले घर छोडेर पनि त जान मिलेन। सासूको हालत त्यस्तो छ, एकचोटि माइत गइन् भने 2 महिनासम्म हराउँछिन्, खै के गर्नु गर्नु।
भाउजू, संसार विचित्र छ, मायाले संसार चल्दैन, त्यसैले बेलैमा विचार पुर्याउने हो भाइ।
ल ल नानी, म पनि यस बारेमा केही सोचौँला नि।
ल त भाउजू, ट्युसन जान नि ढिलो भइसक्यो, गएर अहिले फेरि क्लास पनि छोप्छ। म चाहिँ लाग्छु है त, घाँस काटेर घर जानु होला।
ल ल नानी, राम्रोसँग जानु, धेरै पढ्नु, ठुलो मान्छे हुनु।
हुन्छ।
गरिरहनुहुन्छ है। देख्नु भएन त्यो वैशाख 12 मा आएको भूकम्पले गर्दा ती ठुला ठुला महल हुने मान्छेको के हालत भयो। साँच्चै भन्ने हो भने हामीलाई भन्दा ठुलो पीर र चिन्ता चाहिँ तिनीहरूलाई छन्। हो, छोडिदिनुहोस् यो महलका कुरा।
त्यो त हो नि सम्झना। अब हाम्रै जमिनदार साहबलाई सास फेर्ने फुर्सद छैन। ऊ आज पनि कता कार्यक्रम अरे, बिहानै गाडी लिएर जानुभएछ।
होला नि, अब आज यत्रो माघे सङ्क्रान्तिको दिन, ठुला बडा मान्छे, अब धेरै कार्यक्रमहरू होलान्, कता कता डाकेका होलान्, अनि जानै पर्यो नि।
ओहो ए पाङ्ग्रे सोल्टी, अनि के छ?
माङ्गे थालमा कित्लीमा के लिएर गएको?
के लानु नि, जमिनदार साहबले खेताला लाएको रहेछ, अब खाजा लानै पर्ने नि, खाजा पानी। अनि त्यहाँनिर त टाढै।
पारी गाउँसम्म।
ए लु त्यसो मौज गर्नु लु। सोल्टी मजाले पढ्यो क्या।
आया, के भयो फेरि? हात काट्नु भयो क्या?
हात काटो नि सम्झना।
है, तपाईँले पनि खालि हतारमा काम गर्नुपर्छ, बिस्तारै गर्नु पर्छ नि त। हेर त, चट्टै पो काटेछ त। पख्नु पख्नु, यसो सुन्दै गर्नु त, म एउटा दबाई लिएर आउँछु, म हेर्छु। यहाँ बस्नु सजिलो गरी। झार पाइन्थ्यो, त्यतै उरी हुनुपर्ने हो। ए, यतै कतै पाउनु पर्ने हो। ए, यहाँ रहेछ। लु बस्नु है त, मैले एउटा यहाँ दबाई,
के हो यो?
यो दबाई, यो भूमिराज भन्ने झार हो, जडीबुटीमै पर्छ यो। यो खाएपछि यसले चट्टै निको हुन्छ, अरू केही लाउनु पर्दैन।
निको हुन्छ।
निको हुन्छ, निको हुन्छ, यसलाई केही गर्नु पर्दैन, चट्टै हुन्छ। अलि सुरले गर्नुपर्छ नि, खालि हतार र हडबड मात्रै हुन्छ त तपाईँलाई पनि।
ए ए खुन त रोकियो है रोकियो।
खाजा पुऱ्याउन। काका काकी, एकछिन जमिनदार साहब नभएको नारेर बसिरहेको छ क्या हो? जमिनदार साहब एकछिन कार्यक्रममा गएको काने खुसी गर्दैछन्।
यो मोरो त नारिएकै देखिस्।
चुला आफूलाई हात काटेर कति दुखिरहेको।
अलि यसो
बिस्तारै काम गर्नुपर्छ नि, हतार हतारमा जहिले हतार खा
अब के गर्नु त, नगरौँ भने पनि फेरि काट्दै काटेनछन् भन्लान्, फेरि
भन्नु त हो। काटेको भर्खर लु
भोक लागिसक्यो नि यहाँ।
यो खाऊँ न
अब त्यो चाहिँ यसो पक्रिराख्नु है, त्यहाँ पानी पनि ल्यायो,
खाजा पानी पानी
सबै लिएको छु। ल बस्नुहोस् काकी,
मजाले खानुहोस्, खाजा काम पनि गर्नुहोस्।
काम गरेपछि खाइहाल्छ
के ल्याएको छ खाजा,
बस्नु बस्नु काकी बस्नु।
काम चाहिँ ठग्ने होइन नि, जमिनदार साहब छैन भने म यहाँ यसो घरमा पनि यो गाई भैँसीलाई कुँडो दिनु छ, म गएँ। राम्रोले खानु
तरुल पो ल्याएको रहेछ सम्झना।
तरुल पो ल्याएको, बिहानदेखिको घरमा तरुलै खाएको, तरुलै फेरि खाजा।
खोइ हात धोइदेऊ न, म चाहिँ खान्छु। ल
ल, मजाले खानु।
खै अलिक राम्रो ल्याएको भए हुन्थ्यो, अहिले तरुलै पो ल्याएको छ, कति खानु
खानु है अङ्कल।
तरुले खाजा चाहिँ के ल्याउनु?
खै मलाई पनि हाल्नु, अलि राम्रोसँग धुनुपर्छ है हात गरेर।
चिया पनि ल्याइदिएको भए त हुन्थ्यो। कसरी खाने लु सुक्खा चिया?
लिएछ खानु।
चलेको चलन। चलेको चलन।
अब के गर्ने हेर न। अब के गर्ने? ल ल जाउँ, अब आइहाल्छु होला नि। मजा भयो आज।
पनि छैन, मोज गरिन्छ।
म धुने भन्थ्यो अनि आज हामी त हिरो हो नि आजको।
अब खाजा पानी पनि दिइहाल्यौँ, अब भैँसीलाई कुरो पनि खुवाइयो। अब यत्र घरमा बस्नु गयो केटो। ओहो भेटर्नरी डाक्टर साहब नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
अनि ब्याग स्याग बोकेर अलिक टाढै
यो भिरगाउले दाईकोमा हिँडेको
यो कैँची चाहिँ किन बोक्नु भएको?
हो? त्यहाँ भिरगाउले दाईले बोलाएको थियो, अब के कामले हो?
अक्करे त घरमा छैन, 2 हप्ता भइसक्यो, के जानु?
ए है, यो केटाहरू कति जिस्काइरहन्छ,
नमस्ते।
नाभि झरेको छैन जिस्काउँछ।
के दबाई हान्नु नि? अस्ति विराटनगरमा बेस हाने सुई लगाएको थियो अरे, अझैसम्म उठेको छैन अरे, व्यस्त जिस्काउनु।
चलेको चलन। चलेको चलन।
पुत्र त जन्मछन् शिव हरे अत्यन्तै निचा पनि, कहिले बाबु मर्ला र सम्पत्तिको बनाउला मै धनी। दुलै ल्याउनु बडा गजबकी घरको इज्जत राख्ने, यस्ता मान्छे नलाग्नु जनहु कहिल्यै तिउन चाखने।
बाबा म मेला जाने नि, साथीहरू सबै जान्छन् अरे।
अनि कहाँ मेला जानु पर्यो तिमीलाई फेरि?
त्यही कालीखोला मन्दिरमा त हो नि।
ठिकै छ नि त, अब मठ मन्दिर जान, तीर्थव्रत गर्न तिमीलाई कहिले रोकिरहेको छु र मैले?
बाबा पैसा दिनुहोस् न।
पैसा होइन, हामी त मेला जाँदा पैसा लिएर आउँछौँ त, के को पैसा चाहियो तिमीलाई?
उफ बाबा पनि के म काम गर्न हिँडेर पैसा ल्याउनु, बरु पैसा दिनु न, ढिलो भइसक्यो।
धेरै धेरै रिसाए कि म त यसो ठट्टा पो गरेको त।
दिदी छिटो न, सबैजना गइसके।
ल आए आए। बाबा त्यो श्रेया उहाँ मकर लाउनु कति छ अरे, आउँदै आउँदिनँ, के भएको पनि छिटो पठाइदिनु है।
ल ल चाँडो गरेर आउने, अब मेलामा सही थालका मान्छे हुन्छन्, विचार पुर्याउनु।
त्यो चाहिँ भनिदिनुहोस् है बाबा, नबिर्सिनु।
नाइ पानीपुरी खाने। ए नाइ के डान्स गर्नुपर्छ?
ए आज कस्तो पर्व हो यार, मुकेश पनि आएन। कस्तो आज त्यसलाई चाहिँ आजै मामालाई जानुपर्ने। ल बाबा भयो।
हाँसै उठेको छैन।
सुन न, सबै है।
हुन्छ।
गरिरहेको चाहिँ जग्गा चाहिँ यही हो है, जग्गा चाहिँ एक नम्बर राम्रो छ, बुझ्नुभयो नि। एकदम चारपट्ट मिलेको जग्गा छ। यो यत्रो 16 फिटको बाटो छ यहाँ है। यहाँ खानेपानीको लाइन अस्ति बिछाइसकेको छ पाइपहरू, बिजुलीको पोल छ है। एकदम वारपार यो पुरै एकैजनाको यो एकदम राम्रो जग्गा छ। ए चारपाटा मिलेको जग्गा छ यहाँ हेर्नु न। यहाँ तपाईँलाई कस्तो लाग्छ जग्गा? ल हेर्नु,
ठिकै हो, मिलाएर भन्नुपर्छ अब।
जग्गा त राम्रो छ नि। हेर्नु न, यस्तो मिलेको जग्गा तपाईँले अन्त कहीँ नै पाउनुहुन्न त। ल यत्रो हेर्नु, यताउति पनि हेर्नुहोस् ल, एकदम 16 फिटको बाटो यो हेर्नुहोस्। यो तत्कालै अब पिच पनि बन्दैछ है दाइ फेरि यो एकदम हेर्नु हेर्नुहोस् यहाँ गरिया दाइ बाटो यी जग्गा यही हो नि, यो वारपार हो सबै एकैजनाको यो। ए यो 16 फिटको बाटो पनि अस्ति बनाइसकेको, यहाँ खानेपानीको पाइपहरू एकदम बिछाइसकेको छ। यी बिजुलीको पोल यहीँ छ। यी तपाईँको बाटो एकदम राम्रो तरिकाले यो ग्राभेल गरेछ, यो दब्ने ओर्ने केही छैन। यहाँबाट यो बाटो एकैचोटि निस्किन्छ बिराट चोकै परै पुग्छ यो बाटो तपाईँको, ठिक भन। फेरि जग्गा पनि हेर्नुहोस् न, एक नम्बर जग्गा छ नि यो। फेरि जग्गा त नि एकदम क्याम्पस नजिकै भएको जग्गा हो यो। क्याम्पसमा कति विद्यार्थीहरू आएर बस्ने ठाउँ यहीँ नजिकै हो, तपाईँ धेरै टाढा पनि जानुपर्ने छैन, जग्गा यही हो। ए एकदम वारपारै यो कराकुरु जग्गा
अब भाइ मलाई चाहिँ जग्गा लगभग अलिअलि मन परेकै छ यतिको होइन। अब यसको मुख कति 30 फिटभन्दा कम बा हुन्छ कि होइन? अब यो बाटो बा 16 फुटको छैन कि बा 14 फुटको मात्रै छ कि? अब बा यहाँ के छ, म त पहाडबाट आएको मान्छे, अब यहाँ पाइप साइप बिछाएको छ कि छैन होइन? अब यो सबै कुरो गर्दाखेरि अब कतिसम्म दिन सकिन्छ, यसको दाम कति हो, कति घटाउन सकिन्छ? अब अलिकति हुनेसम्म भाइले गरेर म मिलाएर दिनुभयो भने लिनेवाला छु, ल लिन्छु म।
होइन। यो जग्गा एकदम मिलाएरै तपाईँहरूलाई 2 लाख रुपियाँ धुरले त्यहाँभन्दा मिल्ने ठाउँ नभएर एकदम 2 लाख अन्तिम भनेर यो जग्गा हेर्नु सबै उताको नै बिक्री भइसकेको हो। अस्ति नै त तपाईँको 2 भन्दा बेसीमा बिक्री भएको, यो अलिक यता भएकोले तपाईँ 2 जस्तोमा चाहिँ म मिलाउन सक्छु भन्ने मलाई लागिरहेछ।
ओके ओके
तपाईँलाई यो चाहिँ के जग्गा एकदम ठिक लाग्यो त? अब
ठिकै लाग्यो। अब तपाईँको साउजीलाई बोलाउनुहोस् न।
ल म साजूलाई बोलाउँछु नि त एकपल्ट यहाँ। हेलो, ए दाजु, यहाँ एकजना पाहाडबाट मान्छे आउनुभएको छ जग्गा हेर्न कि, यो तपाईँको जग्गामा फिल्डमा आइहाल्नु परेको ल, कता हुनुहुन्छ? एकदम छिटो आउनु पर्छ।
ठुल्दाइ, घरमा मान्छे आएका छन्, छिटो आउनु अरे।
हँ, को मान्छे आएको?
उहाँ खै को तपाईँलाई भेट्न म गएको।
कहाँ जान्छस् मछडी तेरे धोडिया। ए हजुर, जग्गा हेर्नुभएको छ के?
हो हजुर हो।
जग्गा एकदम राम्रो छ हजुर। यसको सिमाना हेरिहाल्नु, पश्चिममा यहाँनिर छ, पूर्वमा यहाँनिर त्यहाँनिर छ। त हजुर जो आदमी देखाइदियो न हजुरको जग्गा, वो त जग्गा दलाली छ हजुर, फसिहाल्नुहुन्छ। यो मेरो पडोसी आएको जग्गा छ हजुर, मैले भनेपछि हजुरलाई सस्ता गरिदिन्छु, बुझ्नु भएको छ न? हजुर त पहाडबाट आउनु भएको छ के? त्यस्तै देख्दैछु। त्यस कारणले मधेसको मान्छेहरू बहुत धुर्त हुन्छ हजुर, हजुरलाई फसाइलिन्छ। ओ भएर म भनेको बात सुन्नु हजुर, हजुरलाई म मिलाइदिइहाल्छु हजुर, बुझ्नु भएको छैन? 2 लाख टका भन्छ धुरको, म भनिदिन्छु, बुझ्नु भएको छ? त्यही भएर त्यो दलालीको कुरा नसुन्नु हजुर, मेरो बात मान्नुभयो भने हजुरले धेरै फाइदा गर्छ, बुझ्नु भएको छैन? हजुर देख्नु भएको छैन? गाडी आउनु भएछ हजुर, मालिक आउँदा हुनुहुन्छ, हजुरलाई म सस्ता गराइदिन्छु, सब व्यवस्था भइजान्छ हजुर, हरभर आउनेको बात छैन, बुझ्नु भएको छैन? परेसान लिनेको काम नगर्नु होला हजुर। मालिक आउनु भएछ, देख्नुभएको छ हजुर? हजुर नमस्कार, आउनु भएछ, जग्गा धनी उहाँहरू नै हो हजुर।
नमस्कार। जग्गा लिने उहाँ नि हो।
हजुर हजुर,
ए ल ल,
अब यसो नक्साहरू जग्गाको चार किल्ला कसो छ हेरौँ न एकखेप हजुर।
ए के फिकर मान्नुहुन्छ हजुर, नक्सा उक्सा त भइजान्छ हजुर, नक्सा ल्याउनु भएको छैन? देखाइदिनु।
ल हेर्नुहोस् है, यो 22 नम्बर किता हो। यो 30 फुट मुख छ, एकदम मिलेको छ। ल हेर्नुहोस्।
ठिक छ न हजुर?
ठिकै छ, ठिकै छ।
भोलि पहिला गरिहाल्नुपर्छ, बुझ्नु भएको छैन? पैसा त ल्याउनु भएको छैन?
ए पैसा झोलैभरि छ।
ल भइहाल्छ भइहाल्छ
ल भोलि बिहान 8 बजे उहाँलाई घरमै लिएर आउनुहोस् बैनाको लागि।
भइहाल्छ, हुन्छ हजुर, ठिक छ हजुर। जो मान्छे आएछ न बहुत पैसावाला छ हजुर, अलैँची बेचेर आएछ पहाडबाट। मेरो जो 5% कमिसन छ वो त राखिदिनुपर्छ हजुर, के थप्नुहुन्छ कि के?
होइन, 5% गर्दैछ।
हुन्छ हजुर। ल हजुर, जे छ ठिक छ, भोलि आइहाल्नु, भोलि काम गर्नुपर्छ हजुर।
हुन्छ हुन्छ, ल ल म भोलि आउँछु।
ल हुन्छ हजुर।
अनि तैँले त मेरो मान्छे यहाँ बिचाइ क्या तैँले मैले ल्याएको मान्छे हँ?
होइन हजुर, के बिचका?
त धोतीले के गर्न आँटेको यहाँ? मैले ल्याएको मान्छे मेरो मुखमा आएको सिकाइ त तैँले बिच्काउन आँटेको यहाँ तैँले? अनि के हो?
ए हजुर पनि के के बात धोती सोती बात गर्नुहुन्छ हजुर, हामी नेपाली होइन,
कताको नेपाली त? तेरो के छ नेपाली खै?
लग्री त बोकेको छु हजुर।
त्यहाँ नाइ त 4-5 हुन्छ त्यो कहिले उताको उतै दुई चारवटा, यता आउँदा यतै, तिमीहरू के विश्वास गर्नु खै?
ए बकवास गर्नुहुन्छ हजुर पनि, हामी के नेपाली होइन? धोती पिनेछु त के हजुरको बकवास गर्नुहुन्छ? ए कस्तो बात नगर्नु हजुर।
अनि मैले ल्याएको मान्छे तैँले चाहिँ गर्न मिल्छ?
मैले के गरेको छु हजुर, त मालिकहरूको छु आदेश, मालिकहरू भन्नुभएछ हजुर,
मैले फोन गरेर बोलाएको माइले अहिले मालिकको त्यो आदेश गर्ने त त्यो बाँकी भएको त यहाँ बेच छ नि, यो मान्छे ल्याएको त्यो कमिसन मलाई पनि आधा हुनु रह्यो।
त्यो बात नगर्नु हजुर, काम म गरेको छु, कमिसनको बात गर्नुहुन्छ।
काम मैले गरेको छु, कमिसन 5 हुन्छ। म भोलि केटा लिएर गएँ, म कमिसन त हेर्न म आधी लान्छु नि।
ए हाम्रो आदमी छैन, आदमी लगाउँछ, ए भुटानी लगाउँछ।
त्यो त लिएर आइरहनु देखा नि त।
चलेको चलन।